गाईहरूले यस्तो देख्छन् संसार, अनि यो चाहिँ सर्पले देख्ने संसार हो, अनि यो चाहिँ माहुरीले देख्ने संसार। आज हामी विभिन्न जनावरहरूले संसार कस्तो देख्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। साथै अन्त्यमा ती जनावरहरूको रोचक कुराहरू पनि प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, गाई। मानिसहरूले यस्तो देख्ने संसार गाईहरूले चाहिँ यस्तो देख्छन्। गाईहरूले रातो कलर देख्दैनन्, किनभने तिनीहरूको रेटिनामा रातो रङ छुट्याउन सक्ने आवश्यक रिसेप्टर हुँदैन। गाईहरूले प्यानोरामा भ्यू देख्ने गर्छन्, अर्थात् सिधै पछाडि भन्दा बाहेक दायाँ बायाँको भ्यू सबै प्रष्टसँग देख्न सक्छन्। अझ अर्को रोचक कुरा त के छ भने गाईहरूले आफ्नो टाउको नघुमाइकन आँखा मात्र घुमाएर चारैतिर देख्न सक्छन्। नम्बर 2, घोडा। मानिसहरूले यस्तो देख्ने संसार घोडाहरूले यस्तो देख्छन्, अर्थात् यिनीहरूले आफ्नो आँखाको ठ्याक्कै अगाडिका कुनै पनि चिजहरू देख्न सक्दैनन्। घोडाहरूको आँखाको स्थानको कारण तिनीहरूको अनुहारको अगाडि एउटा ब्लाइन्ड स्पट हुन्छ। यसको मतलब घोडाहरूले उनीहरूको ठिक अगाडिका चिजहरू देख्नै सक्दैनन्। साथै तिनीहरूले हामी जस्तै धेरै रङहरू पनि देख्दैनन्। गाईको जस्तै तिनीहरूले पनि प्राय हरियो, पहेँलो र निलो रङ मात्र देख्छन्। नम्बर 3, सर्प। सर्पहरूले यस्तै देख्छन् संसार, अर्थात् मानिसहरूले यस्तो देख्ने संसारलाई सर्पहरूले यस्तो देख्दछन्। उनीहरूको टाउकोमा यस्तो इन्फ्रारेड सेन्सिटिभ रिसेप्टर्स हुन्छ, जसले उसको आहारा मुसा जस्ता वार्म ब्लडेड म्यामल्सहरूलाई सजिलै पहिचान गर्न मद्दत गर्छ। नम्बर 4, माछा। माछाहरूको आँखामा अल्ट्राभायोलेट रिसेप्टर्सहरू हुन्छन्, जसले गर्दा उनीहरूले संसार रातो, हरियो र निलो रङमा देख्छन्। माछाहरूको आँखा हामी मानिसको भन्दा निकै नै स्पेरिकल सेपको हुन्छ, जसले गर्दा उनीहरूले 360 डिग्रीसम्मको भ्यू देख्न सक्छन्। राति अँध्यारोमा पनि माछाहरूले राम्रोसँग देख्न सक्छन्। अझ मानिसहरूले पानीमुनि देख्ने भ्यू भन्दा उनीहरूले देख्ने भ्यू निकै क्लियर हुन्छ। नम्बर 5, चरा। चराहरूले देख्ने संसार पनि अलि युनिक प्रकारको हुन्छ। चराहरूले देख्ने संसार यस्तो हुन्छ, अर्थात् उनीहरूले लगभग मानिसहरूले देख्ने जस्तै देख्छन्। मानिसहरूले देख्न नसक्ने अल्ट्राभायोलेट लाइटहरूलाई उनीहरूले सजिलैसँग देख्न सक्छन्, जसको कारण उनीहरू आफ्नै प्रजातिमा मेल र फिमेल सजिलैसँग छुट्याउन सक्छन्। अझ चराहरूको फोकसिङ निकै नै राम्रो हुन्छ। उदाहरणको लागि इगलले झन्डै 1.5 किलोमिटर टाढाबाट जमिनमा भएको निकै नै सानो आफ्नो शिकारलाई अति सजिलै देख्न सक्छन्। अब परेवाको कुरा गरौँ है त। परेवाको पनि फोकसिङ निकै नै राम्रो हुन्छ। उसले निकै माथिबाट जमिनका निकै सूक्ष्म चिजहरूलाई सजिलैसँग देख्न सक्छ। यतिसम्म कि यसले सडकमा चर्किएको सानो भागलाई पनि प्रष्टसँग देख्न सक्छ। अनि अर्को कुरा, परेवाहरूले 340 डिग्रीको भ्यू देख्न सक्छन्। उनीहरूले मानिसहरूले देख्ने भन्दा 2 गुणा वरपरको वातावरण देख्न सक्षम हुन्छन्। अब भङ्गेराले देख्ने संसार पनि हेरौँ है त। मानिसहरूले यस्तो देख्ने संसारलाई भङ्गेराले यस्तो प्रकारको देख्छन्, अर्थात् यिनीहरूले हरियो र निलो कलर देख्नै सक्दैनन्। नम्बर 6, किराहरू। किराहरूसँग पनि आफ्नै छुट्टै प्रकारको भिजन हुन्छ। यिनीहरूले देख्ने संसार पनि छुट्टै किसिमको हुन्छ। जस्तो कि उदाहरणको लागि झिङ्गालाई हेरौँ है त। झिङ्गाहरूले संसार यस्तो किसिमले देख्छन्, अर्थात् यिनीहरूले हरेक कुराहरू स्लो मोसनमा देख्छन्। यिनीहरूले मानिसले देख्न नसक्ने अल्ट्राभायोलेट लाइटहरूलाई पनि सजिलैसँग देख्न सक्छन् र अल्ट्राभायोलेट रेकै मद्दतले यिनीहरूले कम्युनिकेसन गर्ने गर्छन्। त्यस्तै किराहरूमा अर्को माहुरीको कुरा गरौँ है त। मानिसहरूले यस्तो देख्ने वातावरणलाई माहुरीले यस्तो देख्छन्, अर्थात् उनीहरूले सबै कुराहरूलाई गाढा निलो रङमा देख्छन्। नम्बर 7, मुसा। मुसाहरूले रातो रङ देख्न सक्दैनन्। मानिसहरूले यस्तो देख्ने संसारलाई मुसाहरूले यस प्रकारले देख्छन्। अझ रोचक कुरा त के छ भने मुसाहरू जमिनमा दगुर्दा त्यहाँका वस्तुहरूलाई डबल देख्ने गर्छन्। नम्बर 8, बिरालो। बिरालोहरूले रातो र हरियो कलर देख्न सक्दैनन्। यिनीहरूले यस प्रकारको संसार देख्छन्। रातो र हरियो कलरको सट्टामा यिनीहरूले खैरो, पहेँलो र बढी मात्रामा निलो कलर देख्छन्। अझ बिरालोहरूले वाइड एङ्गल भ्यू देख्न सक्छन्, अर्थात् यिनीहरूले दायाँ बायाँको दृश्य सजिलैसँग देख्न सक्छन्। यिनीहरूले राति पनि सजिलैसँग देख्न सक्छन्। मानिसहरूले राति जति देख्न सक्छन्, बिरालोहरूले त्यसको 6 गुणा बढी देख्न सक्छन्। नम्बर 9, कुकुर। कुकुरहरूले रातो र सुन्तला कलर देख्न सक्दैनन्। मानिसहरूले यस प्रकारले देख्ने वातावरणलाई कुकुरहरूले यस्तो देख्छन्।
नम्बर 10, भ्यागुता। भ्यागुताहरूले मुभिङ अब्जेक्टहरूलाई मात्र देख्छन्, अर्थात् यिनीहरूले हिँडिरहेका वा घुमिरहेका वस्तुहरूलाई मात्र देख्छन् र यथावत रहेका वस्तुहरूलाई मधुरो देख्छन्। अर्को रोचक कुरा त के छ भने भ्यागुताहरूले जुन वस्तुलाई देख्न चाहन्छन् त्यसलाई मात्र क्लियरली देख्छन् भने बाँकी वस्तुलाई मधुर र ब्लर देख्छन्। बिरालो जस्तै भ्यागुताको पनि राति देख्न सक्ने क्षमता निकै नै तेज हुन्छ। यिनीहरूले रातमा कुनै पनि वस्तुहरू सजिलैसँग देख्न सक्छन्। भ्यागुताको आँखा बाहिरै निस्किएको जस्तो हुन्छ, जसले गर्दा यिनीहरूले सजिलैसँग अगाडि, दायाँ बायाँ र केही पछाडिसम्म पनि देख्न सक्छन्। एउटा रोचक कुरा त के छ भने भ्यागुताहरूले कुनै पनि खानेकुरा निल्दा आँखा चिम्लिएर निल्ने गर्छन्। अब यी चर्चा गरिएका जनावरहरूको बारेमा रोचक तथ्य पनि सुनौ है त। यसको सुरुवात गाईबाट गरौँ। गाई यस्तो जनावर हो जुन उठी उठी पनि निदाउन सक्छ। अझ गाईहरू यति सामाजिक प्राणी हुन् कि उनीहरू एक्लै बस्ने रुचाउँदै रुचाउँदैनन्। नम्बर 2, घोडा। घोडा यस्तो जनावर हो जसले मुखले सास फेर्न जान्दैन, यसले नाकबाट श्वास फेर्ने गर्छ। नम्बर 3, सर्प। सर्प यस्तो प्राणी हो जसले गन्ध जिब्रोबाट लिने गर्छ, अर्थात् अरू जनावरहरूले नाकबाट गन्ध थाहा पाए जस्तो सर्पले जिब्रोबाट गन्ध थाहा पाउँछ। नम्बर 4, गिद्ध। गिद्ध यस्तो पंक्षी हो जुन 10,000 फिटको उचाइमा उड्छ अनि यसको आँखा यति तीक्ष्ण हुन्छ कि यसले मानिसले देख्ने भन्दा 8 गुणा बढी देख्न सक्छ। यसले हजारौं फिट माथिबाट जमिनमा भएको आफ्नो शिकार सजिलैसँग देख्छ। नम्बर 5, जीवहरूमा सबैभन्दा बढी परिश्रमिक हो मौरी। आफ्नो जीवनकालमा मौरी कहिल्यै पनि सुत्दैन। एक थोपा महको लागि कैयौं दूरीसम्म यात्रा गर्ने मौरीबारे धेरै रोचक तथ्यहरू रहेका छन्। पोथी मौरीले मात्र मह बनाउँछ। भाले मौरीले केवल रानीसँग यौन सम्पर्क मात्र गर्ने काम गर्छ। अझ मौरीको बारेमा अर्को रोचक तथ्य यो छ कि मौरीलाई 1 किलो मह बनाउनका लागि लगभग 40 लाख फुलको रस लिन पर्दछ भने 90,000 माइल उड्नुपर्छ, जुन यो पुरा पृथ्वीलाई 3 चक्कर लगाए बराबर हुन जान्छ। नम्बर 6, क्यान्सर सहितका अरू रोग पत्ता लगाउनका लागि कुकुरलाई तालिम दिन सकिन्छ। कुकुरमा कुनै पनि व्यक्तिको श्वासको गन्धबाटै क्यान्सर सेलबारे जानकारी पाउन सक्ने क्षमता हुन्छ। नम्बर 7, के तपाईलाई थाहा छ बिरालोले गुलियो स्वाद थाहा पाउँदैन भनेर? यदि बिरालोलाई दुधमा चिनी हालेर दिनुभयो वा चिनी बिना दिनुभयो भने यसले स्वादमा कुनै पनि भिन्नता पाउँदैन। अझ बिरालो यति सुत्छ कि यसले दिनको करिब 70% समय सुतेरै बिताइदिन्छ। नम्बर 8, मुसा। मुसाको स्मरण शक्ति यति तेज हुन्छ, एकचोटि बाटो देखेपछि मुसाले कहिल्यै बिर्सिँदैन। यसको शरीर यति लचिलो हुन्छ कि 50 फिटको उचाइबाट खसेर पनि यसलाई चोटै लाग्दैन। अझ अर्को रोचक कुरा के छ भने उनीहरूको समूहको कुनै मुसा बिरामी वा घाइते भयो भने त्यसको पनि हेरचाह उनीहरू आफैले गर्छन्। हवस् त, यस्तै रोचक र तथ्यपरक जानकारीका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।